हेलो अनि welcome to football टकमा। Arsenal 3, Inter Milan 1 at San Siro। आर्सनलको यो एकदमै कम्फोर्टेबल विन थियो अगेन्स्ट इन्टर मिलान। स्ट्याट हेर्ने हो भने चाहिँ position wise both team was 50-50, but Arsenal were better and superior than Inter Milan। Inter Milan पनि सिरी आको नम्बर वान पोजिसनमा रहेको टप टिम हो भने Arsenal is the Premier League leader। गेमको सुरुवातमा नै आर्सनलले फुल प्रेस गरेको थियो र गेमको 20 मिनटसम्म त it was like Arsenal is playing at home। Inter मिलानले खासै केही गर्न सकिरहेको थिएन सुरुवातमा, गेमको सुरुवातमा, र आर्सनलले 10 मिनटमा नै ग्याब्रियल जिजसको मद्दतले 1-0को लिड लिएको थियो। त्यसपछि चाहिँ इन्टर मिलान अलि एग्रेसिभ खेल्न थाल्यो र एउटा काउन्टर ब्रेकमा चाहिँ इन्टर मिलानले सुचेकको मद्दतबाट इक्वलाइजेसन गोल गरेको थियो। आर्सनलले चाहिँ आफ्नो मोमेन्टमलाई चाहिँ कन्टिन्यू नै गरिरहेको थियो र 30th मिनटमा चाहिँ फेरि अर्को एउटा कर्नर पायो and it was a set piece goal। आर्सनलले set पिसमा कर्नरबाट चाहिँ फेरि ग्याब्रियल जिजसको हेल्पले गोल गरिदिएको थियो, हेडर मार्फत गोल। र फर्स्ट हाफ 2-1मै सकिएको थियो। अनि सेकेन्ड हाफमा पनि इन्टर मिलानले धेरै चान्सेसहरू क्रिएट गरेको थियो। बोथ फर्स्ट हाफमा पनि after conceding second goal, Arsenal create many chances but could not capitalize, they could not score। थुरामको एउटा ओपन चान्स थियो, त्यो पनि गोल हुन सकेन। सेकेन्ड हाफमा इन्टर मिलान थप आक्रामक भएर निस्केको थियो र यता आर्सनलले काउन्टरमा चाहिँ थ्रेटनिङ गरिरहेको थियो इन्टर मिलानलाई। Inter Milan keep on pressing and Arsenal keep on defending। यो गेममा चाहिँ डिफेन्सलाई पनि एकदमै तारिफ गर्नुपर्छ। ग्याब्रियल म्याङ्गलाइसको ठाउँमा मोस्केरालाई राखेको थियो र यो गेममा चाहिँ मिकेल आर्टेटाले चाहिँ धेरै प्लेयरलाई रेस्ट दिएको थियो, जस्तै डेक्लेन राइस सबमा थियो, त्यसै गरी ओडोगार्ड पनि थिएन र स्ट्राइकरमा ग्योकेरेसको ठाउँमा ग्याब्रियल जिजस थियो। फर्स्ट स्टार्टिङ इलेभेनको केही प्लेयरहरूलाई रेस्ट दिएको थियो। अनि पर्फर्मेन्समा खासै केही चेन्ज चाहिँ भएको थिएन। Performance was brilliant, although there are some changes। अनि यो गेममा मैले अलिक खट्किएको चाहिँ साकाले ग्योकेरेसले पासै दिइरहेको हुँदैन, क्रसहरू अटेम्पहरू गर्ने, डाइरेक्ट अटेम्प गरिदिने, साकाले क्रस गर्ने ठाउँमा अटेम्पहरू गरिदिने, त्यस्तो चाहिँ भइरहेको थियो। ग्योकेरेसको ओपन चान्स हुँदा पनि पास दिइरहेको थिएन साकाले। बट एउटा यस्तो मोमेन्ट आयो जहाँ चाहिँ ग्याब्रियल जिजसको ठाउँमा ग्योकेरेसलाई सब्सटिट्युटमा ल्याएको थियो मिकेल आर्टेटाले र एउटा मोमेन्ट 85 मिनटमा चाहिँ साकाको पासमा चाहिँ it was a flick pass and Gyokeres score one power shot। It was a brilliant goal। र ग्योकेरेसले गोल गरेर मलाई एकदमै खुसी लागेको छ because he deserve to score a goal। अनि यो गेममा चाहिँ both the striker score a goal and the game ended 3-1। अनि एउटा स्टेटमेन्ट विन भएको छ। यो गेम यो इटालीमा सानसिरोमा जित्नु यो सेकेन्ड टाइम, थर्ड टाइम हो, बट बिफोर 2008मा सानसिरोमा एसी मिलानलाई आर्सनलले जित्दाखेरिको खुसी र यो आज यो लास्ट मिड नाइट गेममा चाहिँ इन्टर मिलानलाई 3-1ले जित्नु चाहिँ एउटा जित्नुको आनन्दै अर्कै आइरहेको छ। It was a very big achievement for Arsenal भन्छु म। अनि युरोपमा चाहिँ आर्सनलको डोमिनेन्स छ भन्ने कुरा यो गेमबाट पनि प्रुभ भएको छ। आर्सनलले सातवटा गेममा सातैवटा गेम जितेको छ र 21 पोइन्ट हासिल गरेको छ। अब एउटा गेम कैराटसँग छ, सायद त्यो होम गेम हो। त्यो गेममा पनि सायद आर्सनलले 24 पोइन्टै ल्याउँछ भन्ने मैले आशा गरेको छु। अब आर्सनलले चाहिँ आफ्नो की प्लेयरहरूलाई रेस्ट दिएर कम्फर्टेबल्ली खेल्दा भयो च्याम्पियन लिग। अब त्यसै गरी अब यता रियल म्याड्रिडले पनि एउटा स्टेटमेन्ट विन गरेको छ, मोनाकोलाई 6-1ले जितेको छ र एम्बापेले लगातार दुई गोल सुरुमै स्कोर गरिदिएको थियो। यो गेममा चाहिँ भिनिसियस जुनियरको राम्रो गेम प्ले भएको छ। भिनिसियस जुनियरले दुईवटा असिस्ट अनि एउटा ओन गोल भएको थियो, त्यो पनि भिनिसियस जुनियरकै कारणले हो र भिनिसियस जुनियर आफैले पनि एउटा गोल गरेको थियो। टोटल चारवटा गोल कन्ट्रिब्युसन चाहिँ भिनिसियस जुनियरबाट भएको थियो र यो गेममा चाहिँ भिनिसियस जुनियरले धेरै राम्रो खेलेको छ। बेलिङह्यामले पनि लास्ट एक गोल गरेको थियो and it become 6-1। मोनाकोको साइडबाट पनि एक गोल चाहिँ भएको थियो, but it was a sloppy mistake from a goalkeeper। Overall हेर्दाखेरि चाहिँ यो गेममा चाहिँ रियल म्याड्रिडको इन्डिभिजुअल सबै प्लेयरहरूले राम्रो खेलेको थियो र they play with their heart अनि they win। It was a massive win भन्नु पऱ्यो, 6-1 स्कोर र जे होस् क्रिटिक्सलाई साइलेन्ट गरेको छ। अनि खुसी लाग्यो रियल म्याड्रिडले जे होस् 6-1ले जितेकोमा। अनि त्यसै गरी यता टोटनह्यामले पनि आफ्नो गेम जितेको छ अगेन्स्ट बोरुसिया डोर्टमन्ड।
टोटनह्यामले आफ्नो होम ग्राउन्डमा चाहिँ सुरुदेखि नै प्रेस गरिरहेको थियो र तुरुन्तै गोल पनि गरेको थियो एउटा कर्नरबाट। त्यसपछि एउटा डोर्टमन्डको प्लेयरले रेड कार्ड खाएको थियो अनि सेकेन्ड गोल सोलाङ्कीको हेल्पबाट भएको थियो। बट त्यो 10 भर्सेस 11 अथवा 11 भर्सेस 11 भए पनि it was totally dominated by Tottenham र टोटनह्यामले कम्फोर्टेबल नै जित्छ जस्तो लागेको थियो। डोर्टमन्डको पर्फर्मेन्स हेर्नु भने त्यति राम्रो थिएन। Dortmund what used to be and what they are playing right now, but Dortmund is not best in current situation. अनि यता म्यान सिटी चाहिँ हार्न पुगेको छ बोडो ग्लिम्स भन्ने एउटा नर्वेको क्लबसँग। सिटीको डिफेन्स चाहिँ धेरै स्लोपी देखियो र दुई गोल चाहिँ डिफेन्डरको स्लोपी मिस्टेकको कारणले गोल भएको थियो। म्यान सिटीले एक गोल रिटर्न त गरेको थियो, but it ended 3-1। र म्यान सिटीको गेम, यो गेममा चाहिँ हेर्ने हो भने डिफेन्सिभ क्राइसिस भएको कारणले हो कि अब रोड्री टिममा ब्याक भएको छ, तर रोड्री ब्याक भए पनि टिमले राम्रो पर्फर्मेन्स गरिरहेको छैन। म्यान सिटीको चाहिँ अब ओभरअल सबै प्लेयरहरू राम्रो छ, खतरा प्लेयरहरू साइन इन भएको छ, सेमेन्यो साइन इन भएको छ, चर्की छ, त्यसै गरी राइन्डर छ, फोडेन छ, डोकु छ, हालान्ड छ। स्ट्राइकर मतलब एट्याकमा त्यत्रो राम्रो प्लेयर हुँदाखेरि पनि गोल स्कोर गर्न सकिरहेको छैन because of their defensive crisis. अनि अब मार्क गुही साइन इन गरेको छ म्यानचेस्टर सिटीले, त्यसैले अब फ्युचर गेममा केही डिफेन्सिभली इम्प्रुभ हुन्छ होला म्यान सिटीको। तर यिनीहरूको एउटा कुनै एउटा चेनमा चेन जस्तै एउटा कुनै एउटा प्लेयर चाहिँ त्यहाँ डिस्टर्ब भयो भने होल टिमै अलिकति स्क्याटर भयो जस्तो, अलिक पर्फर्मेन्स चाहिँ एकदमै ड्रप भएको देखिन्छ म्यान सिटीको यो सिजन। अब के भएको यो त अब कमिङ विकमै थाहा हुन्छ, but Man City is Man City, they can do unbelievable thing that they have proven in a past season. So let's hope Man City will do better in future game. अब यो म्यान सिटीको हारले चाहिँ एउटा के गरिदियो भन्दाखेरि यता अरू टिमहरूलाई चाहिँ ओपन गरिदिएको छ। अब म्यान सिटीको 13 पोइन्ट छ भने यता Barcelona, PSG, Atletico Madrid, Juventus top 8मा आउने चान्सेस खुलिदिएको छ। यता एटलान्टा पनि, अब एटलान्टिको पनि हाई चान्स भयो टप 8मा खेल्ने भने यता इन्टर मिलानलाई चाहिँ अब अलिकति गाह्रो हुने जस्तो देखियो, किनभने इन्टर मिलानले अब बोरुसिया डोर्टमन्डसँग छ क्यारे, अब त्यो गेम पनि जितेन भने चाहिँ इन्टर मिलानले प्लेअफ खेल्नुपर्ने हुन्छ। यो च्याम्पियन लिगको क्वालिफाइङ गेम चाहिँ गेम 8सम्म नआएसम्म चाहिँ हामीले बाँकी 5वटा टिममा चाहिँ को क्वालिफाई हुन्छ भनेर चाहिँ स्टिल भन्न सक्दैन र यो गेम 8 पछि नै थाहा हुन्छ टप 8 टिम चाहिँ को हुनेवाला छ भन्ने कुरा। र बाँकी टिमहरू जस्तै नेपोली जस्तो टिम, युभेन्टस जस्तो टिमहरूले स्ट्रगल गरिरहेको छ, पिएसजीले सुद्धा स्ट्रगल गरिरहेको छ। They were the champion of last season and they are struggling this season. So champion लिगको यो क्वालिफाइङ राउन्ड चाहिँ एकदमै इन्ट्रेस्टिङ हुँदै गइरहेको छ र गेम 8सम्म पुगेपछि मात्र के हुन्छ भन्ने कुरा चाहिँ क्लियर हुनेवाला छ। So I wish Arsenal to do better in the knockout stage of a Champion League. अब लास्ट इयर लिभरपुलले पनि यस्तै गरेको थियो, क्वार्टर जित्छ भन्ने जस्तो अजम्सन थियो, तर म चाहिँ के पनि एजम्सन गर्दिनँ आर्सनलको केसमा। Let's hope Arsenal चाहिँ राम्रो गर्दै सबै गेम जित्दै जाओस् र ट्रफीहरू जितोस् भन्ने छ। So I wish good luck to Arsenal and keep the momentum going. Thank you.